के के खानेकुराहरू छ भन्दाखेरि यहाँ हामी सर्वप्रथम लसुन केलाउँदैछौँ, किनभने हामीलाई चाहिँ लसुन भात खाँदाखेरि दुईपट्टि तिनपट्टि खाने चाहिँ आदतै बनिसक्यो होइन, र निन्द्रा पनि लाग्छ, ग्यास पनि यसले मजाले झिक्छ। त्यस पछाडि यहाँ हाम्रो भात छ स्पेसल्ली, अनि दुईजनाको भात भइगयो। र त्यस पछाडि यहाँनिर यो खुर्सानी पनि लिएर जाऊ झापाली, ए थारू।
म झापाली हो।
झापाली त होइन यार, मैले त्यत्तिकै बिर्सेर भनेको। अनि त्यस पछाडि आज हामीसँग के के छ खानेकुरामा भनेर तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ ल, आज हामीसँग एकदम सेक्री पाराले लिएर आएको चिजहरू भनेको यो छ भेजिटेबल सब्जी होइन। अनि त्यस पछाडि अर्को चाहिँ अत्यन्तै सेक्री तरिकाले ल्याएको यो छ चाउमिन। अनि त्यस पछाडि अर्को चाहिँ भनेको स्पेसली के छ भन्दाखेरि यो चाहिँ दाल।
अनि खानु दाल।
ल यति छ है। अनि यो कुराहरू सबै हेरिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ पहिला सानो छँदाखेरि हामीलाई चाहिँ यसै गरी आमा र यो चाहिँ नेपाल जाने कोसेली होइन, बसे सर्नु परेपछि कोसेलीहरू सब राख्नै पर्यो, के गर्नु र, पाहुना भइयो त यहाँको। कोसेलीहरू सब पाकेको छ, ठिक छ नि त होइन,
एकदम खाउँ न एकचोटि एक पिस।
चकाचक छ होइन। म भोलि पर्सि खान्छु, अहिले खानु भोलि पर्सि तिमी घर जाने टाइममा खान्छु।
कस्तो भोलि पर्सि हो, कस्तो घर जाने टाइममा खान्छु? प्याक गरेपछि के खायो अहिले पो छ त।
होइन ठिकै छ, अहिले त्यति साह्रो खाउँ लागेको छैन। यो
कहिले खाउँ खाउँ लाग्छ
मान्छेलाई पाए त कति खुवाउँला जस्तो भइरहेको छ यहाँ होइन।
ओह मेरो घरकालाई।
ए त्यता पनि रहेछ होइन, पुरै दोकान स्टोरै छ कि क्या हो।
अनि
यो चाहिँ सबै उसले आफै फ्रेस टिपेर ल्याएको बोटदेखि, उसको परिवारलाई राम्रो गरी खाओस् परिवारले भनेर। मेहनती छ नि मान्छे, नेपालमा पो अवसर नपाएको त, नेपालमा नि आफै मेहनत गरेर खान्छ होइन, गरी खान्छ मजाले।
अनि
अरू चाहिँ आम्मा, अरू चाहिँ उहाँ लुकेको रहेछ, उहाँ रहेछ, थुप्रो रहेछ त, लगभग 10-15 किलो जस्तो रहेछ नि।
यो चाहिँ
यता पनि रहेछ, पुग्ने रहेछ 10 किलो त 100% पुग्छ, पुग्छ हौ।
पुग्छ।
10 किलो चाहिँ मैले गेस गरिसकेको छु। त्यहाँ उतापट्टि पनि त्यत्रो छ, त्यो कालो प्लास्टिकमा पनि छ होला उतापट्टि, उतापट्टि छैन र?
होला पनि छ त्यो बाटो।
कत्रो पनि टिपेको रहेछ त हो अनि। आम्मामा कति धेरै टिपेको रहेछ त हो, म त थोरै थोरै होला भनेको त, टन्नै रहेछ त, टन्नै। के गर्नु हो यत्रो पिना? आम्मा हो त्यति भए पुगेको त हो अनि परिवारलाई त। आम्मामा अझै तानेको छ, अझै उतापट्टि पनि देखिरहेछ, उता त्यहाँ हो, त्यहाँतिर त्यहाँ पनि देखिरहेछ। आम्मामा अझै पो होला है फेरि। त्यसको पछाडि पनि छ अझै हो, त्यसको पछाडि। आम्मामा
सानो प्लास्टिक चाहिँ हो।
अनि कत्रो पिना हो सानो प्लास्टिक, कस्तो सानो प्लास्टिक,
यो राख्नलाई।
सानो प्लास्टिक त ल मान्नुपर्छ, खजुल टिप्नुमा चाहिँ मान्नुपर्छ। यति भए त अनि टन्नै भयो त कसैले। ल्यापटपलाई अनबक्सिङ गरेर नहेर्नु, त्यो ल्यापटपमा तिम्रो त्यो जति पनि फोटोहरू छ नि, त्यो उयो छ कि छैन घुसाउने?
पेनड्राइभ नै घर
अँ हो र। अनि त्यो फोटोहरू सबै त्यहाँ राख्दाखेरि सुरक्षित हुन्छ नि त। ल्यापटप यहाँ हेरै होला जस्तो छैन।
अब त्यहीँ गएर हेरौँला।
अब त्यो फोहोर यहाँ गएर हेर्ने हो।
अहिले आज प्याकिङ भएको छ
भनेपछि प्याक गर्ने यति नै हो नि त, अरू त केही पनि छैन।
त्यो डिब्बा सिब्बा छ।
जे होस् यिनीहरू एकै ठाउँ प्याक गर्ने तिनीहरूलाई।
एक किसिममा हालिदिन्छु भयो। यो चाहिँ खजुर चाहिँ उसमा हाल्छु, त्यो बाल्टीमा।
बाल्टीमा खजुर, किनभने काचाकुचुक बनाउँछ नि त नत्र।
त्यो भोलि नुहाइहाल्छु अनि साफसुफ गरेर अब हालिदिन्छु।
बाल्टीमै बेस्ट हुन्छ। लगायत कामहरू भनेको यस्तो यस्तै हो। अनि अब
वाह,
ठिक छ, टेस्टी। ल अनि अब चाहिँ भने बार्नुपर्छ होला।
एक दुई कति किलो होला?
के अरे कति प्याकेट? यति 3 प्याकेट हो जम्मा जम्मी। खै यहाँ ल्याऊ, म गेस गर्छु। एक प्याकेट पहिला ल्याऊ, एक एक प्याकेट गर्दै। यसमा तिम्रो 2 किलो छ, यसमा 3 किलो छ, यसमा 1.5 किलो छ।
भनेपछि कति होला?
गर्दाखेरि 2 3 3.5 6 6.5 किलो।
6.5 किलो छ।
अनि त्यो चाहिँ
भोलि खानालाई।
भोलि नै खान्छौ त यत्रो बिना? आम्मा, यत्रो बिना खायो भने त अनि गर्मीले मर्छौ त। त्यहाँ चार्जर झरिरहेको छ के को?
त्यो उसको हो, पहिला त्यसमा हालिदिन्छु।
सब त्यो फ्याल्ने चिजहरू एक ठाउँ एउटा उसमा। लगायत अब चाहिँ करिब करिब आजको हाम्रो बसाइसराई प्रक्रिया पुरा हुन लागेको छ। यता पनि यसरी खाली गरेको छ, सामानहरू यहाँ रेडी भइसकेको छ र यस्तो छ। ल अहिले भने चाहिँ करिब करिब सबै रेडी भयो। यो चाहिँ मेरो सामान हो है, 1 2 3 4 5 यस्तो छ। करिब करिब अब चाहिँ यो अन्तिम तयारी हो। सबै कुराहरू अब रेडी गरेर राख्ने भइसक्यो। यस्तो छ। भाइ यहाँ भरे ड्युटीदेखि आउनुहुन्छ। लगायत अब चाहिँ रेडी नै भइसक्यो, अन्तिम क्रम हो यो, अन्तिम राखाइ हो। यता पनि अन्तिम राखाइ हो र चिन्हलहरू पनि राखिसकेको छ। यस्तो छ। अहिले बिहानको 3:30 भएको छ। ल यस्तो छ है स्थितिहरू, तनावग्रस्त छ स्थितिहरू, तनावग्रस्त। र फाइनल्ली यो रुमदेखि चाहिँ अब बिदा माग्यो है, सब खाली, सब खाली भयो फाइनल्ली। र अब किस्मतको सामान थोरै त्यहाँ झारिदिन सहयोग गर्ने हो।